29 करोड कारोबार भएको तथ्यले के गर्ला? बैंक कारोबारको विषयलाई मिडिया ट्रायल गरेको रवि पत्नी निकिता पौडेलको आपत्ति। जिल्ला प्रहरी कार्यालय कास्कीले रासोपा सभापति रवि लामिछाने मात्रै नभएर उनीसँगै पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बन्जारे लगायत 5 जना विरुद्धको अनुसन्धानमा थुप्रै तथ्य फेला पारेको जनाएको छ। गत कार्तिक 2 गते पक्राउ परेका रवि विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरेको थियो। यो बीचमा रवि र उनकी पत्नी निकिता पौडेलको बैंक खाता हेर्दा करोडौंको कारोबार देखिएपछि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू नै चकित परेको बुझिएको छ। रवि र निकिताको बैंक खातामा अस्वाभाविक कारोबार फेला परेको प्रहरीले जनाएको छ। दुईजनाका नाममा सञ्चालन रहेका 17वटा बैंक खाताबाट विगत 8 वर्षमा झन्डै 29 करोड बराबरको कारोबार भएको तथ्य खुलेको हो। तर प्रहरीले बुझाएको प्रतिवेदनमा भएको भनिएको बैंक कारोबारको विषयलाई लिएर रवि पत्नी निकिता पौडेलले आपत्ति जनाएकी छन्। निकिता पौडेल लामिछानेले आफू विरुद्ध मिडिया ट्रायल भएको आरोप लगाएकी छन्। निकिताले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो बैंकमा रहेको रकमबारे विभिन्न सञ्चार माध्यमले फरक फरक अङ्क लेखेको भनी टिप्पणी गरेकी हुन्। यस विषयमा बरु सिधै आफूलाई सोधेको भए आफ्नो बैंकिङ विवरण बताइदिने निकिताले उल्लेख गरेकी छन्। आफ्ना श्रीमान हिरासतमा रहेका बेला केही मिडियाले आफू विरुद्ध पुरुषार्थ देखाएको गुनासो पनि उनले गरेकी छन्। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि, निकिताले लेखेकी छन्। श्रीमान हिरासतमा भएको बेला म माथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुख दर्शक बनेकोमा झनै आश्चर्यमा छु। यस क्रममा उनले आफ्ना श्रीमान रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण अहिलेसम्म फेला नपरेको जिकिर पनि गरेकी छन्। उनले लेखेकी छन्, मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो, अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। यस विषयमा निकिता सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत भएकी छन्। उनको स्ट्याटस जस्ताको तस्तै यस्तो छ। आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएर त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुबा छोरीको कुराकानीको सन्दर्भ थियो अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको। कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछाडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेको छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनुभन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला म माथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मुख दर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो, अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। अब हेर्नु छ प्रहरीले तयार पारेको मिसिलमा भएअनुसारको कारोबारको सत्य तथ्य अदालतमा कसरी छिनोफानो होला अनि रवि पत्नी निकिता पौडेल लामिछानेले भनेको जस्तो प्रमाण फेला पर्छ कि पर्दैन त्यो समयले देखाउला।